एउटा चाहिँ सबसे ठुलो हामीले भेट्यौँ, देखाऊँ त खै भाले।
हेलो गाइस, भाले।
हामीले चाहिँ यही ठाउँमा कति चारवटा। हामी चाहिँ यता आइसकेका छौँ। हाम्रो पाखा यति धेरै, वाउ। ल यता चाहिँ हाम्रो टक्कसँग पाखा पाक्दैछ होइन। यता हाम्रो पाखा छ, फेरि यो चाहिँ ठुल्ठुलो खालको चाहिँ यता राखिरहेको छ हामीले। Hey guys, once again welcome back to my YouTube channel. आज चाहिँ हामी यति राति कहाँ जाँदैछौँ भने पाखा हन्टिङमा जाँदैछौँ। यता हाम्रो साथीहरू होइन। अहिले चाहिँ राति 8 बजिरहेछ। हामी चाहिँ किन यति राति जाँदैछौँ भने बाटो चाहिँ एकदमै टाढा छ होइन, उकालो छ, डाइरेक्ट उकालो चढ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी अहिले राति नै हिँडिसकेका छौँ। फाइनल्ली हामी चाहिँ यता हाम्रो बाँसमा आइसक्यो। आज चाहिँ हामी यो ठाउँमा चाहिँ बाँस बस्नुपर्ने हुन्छ होइन। पानी चाहिँ परतिर छ, त्यो पानी चाहिँ अब हामी खोजेर पिउनु पर्ने हुन्छ, किनभने एकदमै तिर्खा लागिरहेको छ। अहिले चाहिँ रातको कति 9-10 बजिरहेको होला। हामी चाहिँ यता बाँस बस्छौँ आज, अनि भोलि बिहानै जानेछौँ है। यता पानी छ कतै। र हाम्रो चाहिँ यता बाँसको तयारी के छ महादेव?
बेहाल छ कस्तो
हाम्रो आगो फुक्ने,
बेहाल भयो जिन्दगी यो निर्मोहीको झोलमा परे।
आगो बाल्ने कार्यक्रम भइरहेछ। ल अनि तोको त चाहिन्न खाटके।
ल यो के उसा छु नो म स्कुल फेरि छेताउन मका
ल हाम्रो सुत्ने कार्यक्रम सुरु भयो। यस्तोमा चाहिँ हामी सुत्नु पर्ने हुन्छ। यता यस्तो छ।
सुत्ने बेलामा मुला त ल
ल
सुत्ने बेलामा एकचोटि त हान्नै पऱ्यो नि त अब।
Good night guys. Hello, good morning. आज चाहिँ हाम्रो यता उठिसकेका छौँ। यस्तो छ, पानी परेर बिजोग होला जस्तो छ हाम्रो चाहिँ होइन। अब चाहिँ हामी बिस्तारै हिँड्नुपर्ने हुन्छ। Oh my God. अरे
सेतो हुन आँट्छ।
ल हाम्रो चाहिँ अब बिस्तारै हाम्रो सामानहरू प्याक हुँदैछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, धेरै नै टाढा छ। कस्तो लागिरहेछ त वेलडङ?
ए पानी परेर अलिक बिजोग होला जस्तो छ है,
यता हाम्रो प्याक हुँदैछ होइन।
तैपनि हामी नआत्तिने हो, जाने हो।
खै खै यो एक दिइहाल्नु पर्यो।
बिहान यस्तो हानेपछि चाहिँ
ल हाम्रो यात्रा चाहिँ सुरु भयो। ल हिँड, Bye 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 bye. यस्तो जङ्गल छ है फेरि। बसको। ल हाम्रो चाहिँ यता पानी परेर बिजोग भइरहेछ। हाम्रो खाजा खाने कार्यक्रम चल्दैछ। यता हाम्रो छ्याङ चाहिँ
पिरिमे उनको चाहिँ एकदम बहुत मिठो छ यार।
उम्लेर पुरै के छ, पानी परेर।
लास्टै मिठो। यो मासु टोक्ने मासु खाने खोर्सानी खाने हो क्या।
यता हाम्रो च्वासेको मासु, हाम्रो जाँड चाहिँ यस्तो खोल्नै नहुने भइरहेछ उम्लेर। यस्तो जङ्गल छ। ल अहिलेको भ्यू चाहिँ यस्तो छ है टक्कसँग होइन। ओ my God, बब्बाल छ।
उत्तो यसो भएको यार अचम्मको।
फागुनतिर चाहिँ यता आयो भने एकदमै राम्रो हुन्छ, किनभने फुलहरू सबै फुल्छ यता, लाली गुराँसहरू, सेतो रातो सबै खालको फुल छ। यता हाम्रो चापहरू पनि फुल छ होइन। सास बढेर। ल बाटो चाहिँ यस्तो छ है हाम्रो। आमामामा, यस्तो पानी पर्दा नि गर्मी भएर यस्तो खतरा छ यार बाटो।
ल यताको भ्यू चाहिँ यस्तो दामी देखिन्छ है। टक्कसँग हामी चाहिँ बिसाउँदैछौँ। अब चाहिँ हाम्रो आधा जति चाहिँ भयो होला हाम्रो बाटो, अझै छ जानुपर्ने धेरै माथि। वाह, यताको भ्यू चाहिँ कुहिरोले गर्दा देखिँदैन खासै राम्रो त। हल्का पानी परिरहेछ यता। ओ my ghost, हल्का पानी परिरहेछ। फाइनल्ली अहिले चाहिँ हामी देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ धेरै नै हाई एल्टिट्युडमा छ है, कति 3600 जति होला। अक्सिजनको कमीको महसुस भइरहेछ अहिले नै। ल यो चाहिँ देउराली हो। माथिदेखि चाहिँ राम्रो राम्रो भ्यू देखिन्छ। अहिले चाहिँ बादल लागिरहेछ, त्यही भएर चाहिँ राम्रो नदेखिएला। आमामा, यो ठाउँमा चाहिँ म आउनु कति 4-5 वर्षपछि आउँदैछु। यता कतै मैले नाम लेखिरह, यता धारा नि रहेछ, पानी निस्केर।
पानी खान्छु है म अब यहाँ के त।
यतातिर मेरो नाम थियो कतै छैन रहेछ। यो माथिदेखि चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ होइन, तर अहिले चाहिँ बादल लागिरहेछ, पुरै कुहिरोले ढाकिरहेछ सबैतिर। घाम लागेको बेला चाहिँ यस्तो बवाल देखिन्छ। यो चाहिँ एकदमै हाई अल्टिट्युडमा छ होइन, अक्सिजनको कमी महसुस भइसकेको छ, सास बढेर। आमा यस्तो दामी बनाएछ त यार। ए वाह, नेपालको झन्डा हो कि के, यस्तो बनाइसकेको छ त। पहिला त भिड थियो यतादेखि पुरै। आमा यहाँदेखि तल चाहिँ पुरै भिड छ क्या, फेरि हेर्नै नसकिने खालको भिड छ यतादेखि। घाम ल अब चाहिँ हामी तलतिर पा हेर्न जाँदैछौँ होइन। पा हन्टिङतिर सुरु भयो हाम्रो पा हन्टिङ चाहिँ। तल खोल्छ हाम्रो झोला सामानहरू सब यता छोडिराख्छौँ, भरे यतै आउने हो। तल खोला छ अरे हाम्रो दाइले भनेको, हामी त्यतै जाँदैछौँ। अब त्यही खोलामा भेटौँला गाइस, बाई बाई। यता चाहिँ याक हामी हेर्न सक्छौँ। आमा ओ my God, यो चाहिँ याक हो होइन, कोहीमा ल्याउँदैन कि। ओ my God, ल सुरु भयो है हाम्रो। ल फाइनल्ली एउटा
भाले पोटी।
पोटी, एउटा चाहिँ सबसे ठुलो हामीले भेट्यौँ, देखाऊँ त खै भाले।
हेलो गाइस, भाले।
ये लङपाल लङपाल। अहिले चाहिँ हल्का पानी परिरहेको छ यता होइन। हामी चाहिँ तल पाखा खोजिरहेको, पानी भेटिएन खासै धेरै, 4-5वटा भेट्यौँ सानो, दुईवटा चाहिँ ठुलो भेट्यौँ। अनि यता चाहिँ यस्तो बब्बाल भ्यू छ होइन। पर चाहिँ चौरी गाई छ, उतापट्टि उसको बाछिनी छ है, एउटा चौरी गाई हो। त्यहाँदेखि तल गयो भने चाहिँ गौथला पुगिन्छ। यस्तो बबाल पानी परेर बिजोक भयो, नत्र भए त रमाइलो हुन्थ्यो होइन। अब माथि खोलातिर, खोलामा सानो खोला छ, त्यहाँ चाहिँ पाखा खोज्छौँ हामी एकछिन।
साथीहरू चाहिँ अगाडि गएको, म चाहिँ पछाडि छु। ओहो, हामीले चाहिँ यही ठाउँमा कति
चारवटा।
चारवटा टिक्को वाके हो भन, यहाँ चाहिँ हुनसक्छ है 4-5वटा। नुक्का सबिन ड्युटी। एउटा फाइनल्ली हामीले चाहिँ यति धेरै पाखा समात्यौँ, तर सानो ठुलो चाहिँ।
गन्ती चाहिँ 30-35 वटा छ।
वाउ, अब हामी फर्किँदैछौँ माथितिर। अब फेरि भोलि या आज पनि हुनसक्छ, भोलितिर खोज्छौँ। हामी चाहिँ यता आइसकेका छौँ। हाम्रो पाखा यति धेरै, वाउ, सानो सानो खालको हो यो चाहिँ। यता हाम्रो चाउचाउ पाक्दैछ। ल हामी चाहिँ खाजासाजा खाएर अब फेरि हिँडिसकेका छौँ। बाटोको हालत चाहिँ यस्तो छ, के गर्नु ज्ञानु। Guys, I'm gonna die. बल्ल बल्ल हामी चाहिँ अहिले बास बस्ने ठाउँमा आइसकेका छौँ। पर यो गोठमा चाहिँ हामी बास बस्नुपर्ने हुन्छ। पानी परेर बिजोग छ यार, के भन्ने यस्तो है। पानी नपरेको भए चाहिँ ठिकै हुन्थ्यो। पानी परेर बिजोग छ। हामी चाहिँ यता बास बस्नुपर्ने हुन्छ। उया हारो खत्यानक। अहिले चाहिँ हामीले भात पकाउन लाग्यो। यता चाहिँ पानी नभएर बिजोग छ होइन। हामीले चाहिँ यस्तो पानी चाहिँ यसरी उघाउने हो अनि यसरी धुने हो होइन।
यस्तो छ गाइस,
पानीको समस्या।
बहुत बहुत गरम गरम उगाठ्याक्क।
हामीले चाहिँ अब यसरी चाहिँ पानी खोजेर चाहिँ खानुपर्ने हुन्छ। यता हाम्रो पानी खोज्ने कार्यक्रम चाहिँ जारी छ होइन।
हामी चाहिँ पानी खोज्ने कार्यक्रममा छौँ। यसलाई यसरी उघाएर खानुपर्ने हुन्छ। पानी चाहिँ जमेको हो आफै पानी पर्दाखेरि। यी कमको दाना उयो मोयामा भएको थियो।
ल यता चाहिँ हाम्रो भात पाकिरहेछ यस्तो गरे है हाम्रो साथीहरू।
ये छेकु डान्स बिमो
अब हामी पाखा पकाउनेछौँ। यस
भरयङला यहाँ चाहिँ मितुप तेजिस
सर सर
यहाँ चाहिँ हुन तङ दा द मिक मक्सा यो
नै पाखा चाहिँ यसरी सेकाएर चाहिँ पकाउनु पर्ने हुन्छ होइन। आगोमा चाहिँ त्यो गर्नाले चाहिँ अलिक मिठो हुन्छ। ल यता चाहिँ हाम्रो टक्कसँग पाखा पाक्दैछ होइन।
अझै बासना
ल चाहिँ आगो फुकिरह। यता हाम्रो पाखा छ फेरि, यो चाहिँ ठुल्ठुलो खालको चाहिँ यता राखिरहेको छ हामीले। यता चाहिँ हामीले सानो खालको पकाएको छौँ। मिठो गरी पाकिरह। ल हाम्रो चाहिँ यता अब खाना सुरु।
दुई दारू सुरु दुई दारू का फिल्म जुए।
हाम्रो मासु पाहाको।
उयो।
आजको हाम्रो सुताइ चाहिँ यस्तो छ होइन, सब सुतिरहेको छौँ हामी मजाले। पानी परेर बिजोग भइरहेछ होइन। यस्तो मजाले अब मजाले सुतेर भोलि बिहानै उठ्नु छ, त्यसपछि फेरि पाहा हन्टिङमा जाने। Bye bye guys, good night.